यो म हुँ। मलाई सानैदेखि डाक्टर बन्न मन थियो, त्यसैले +2 जोइन गर्न साथ मैले एमबिबिएस इन्ट्रान्सको लागि प्रिमेड प्रिपेरेसन गर्न थालेँ। मेरो मेहनतले काम गर्यो र मैले एमओई स्कलरसिपमा फ्रेसमा नै एमबिबिएसको लागि नाम निकालेँ र यसरी मेरो एमबिबिएसको यात्रा सुरु भयो। तर यो यात्रा चलिरहँदा म भित्र एउटा कथा पनि विकास भइरहेको थियो। सपना देख्नेहरूको कथा, आफ्नो सपनामा विश्वास गर्नेहरूको कथा, अनि त्यो सपनालाई वास्तविकता बनाउनको लागि लाग्नेहरूको कथा। जब मैले एमबिबिएस पढ्न थालेँ, मैले त्यो कथालाई शब्दमा उतार्न थालेँ र मैले एमबिबिएस पढ्दा पढ्दै एउटा उपन्यास लेखेँ। त्यो उपन्यास हो सपना पार्टी। सपना पार्टी यानि कि ड्रिम बोर्ड, जहाँ सपनाहरू लेखिन्छन् र पुरा गरिन्छन्। मैले लेखेको उपन्यास सपना पार्टी जसले पढ्नुभयो मलाई धेरै राम्रो फिडब्याक दिनुभयो र मैले त्यसपछि पनि लेखिरहेको छु। मलाई धेरैले एमबिबिएस पढ्दा पढ्दै तैँले उपन्यास चाहिँ कसरी लेखेर भ्याइस् भनेर पनि सोध्नुभयो र यो भिडियो मेरो उपन्यासको बारेमा भन्दा पनि टाइम म्यानेजमेन्टको बारेमा हो र टाइम म्यानेजमेन्टको लागि मैले केही एप्रोच र केही मेथडहरूको प्रयोग गरेको छु, जुन आज म यो भिडियोमा तपाईँहरूसँग सेयर गर्न गइरहेको छु। सबैभन्दा पहिला हामी सबैजनासँग सेम अमाउन्ट अफ टाइम हुन्छ। मोटिभेसनल स्पिकर जिग जिग्लारले भन्नुभएको छ, lack of direction not lack of time is the problem. We all have 24 hour days. होइन त, हामी सबैजनासँग दिनमा 24 घन्टा नै हुन्छ। तपाईँसँग पनि 24 घन्टा नै हुन्छ, मसँग पनि 24 घन्टा नै हुन्छ, तपाईँको क्लासको टपरसँग पनि 24 घन्टा नै हुन्छ, एलन मस्कसँग पनि 24 घन्टा नै हुन्छ। हामीले त्यो 24 घन्टालाई कसरी प्रयोग गर्छौँ, त्यसले नै हामी के गर्छौँ र कति गर्छौँ, कति एचिभ गर्न सक्छौँ भन्ने कुरो निर्धारण गर्ने गर्छ। समस्या टाइमको होइन, समस्या प्रायोरिटीको हो। हामीले के कुरालाई प्रायोरिटी राख्छौँ र त्यो प्रायोरिटीको लागि टाइम युज गर्छौँ, त्यो महत्त्वपूर्ण कुरा हो। मेरो लागि यो उपन्यास लेख्नु एउटा प्रायोरिटी थियो, त्यसैले मैले एमबिबिएस पढ्दा पढ्दै पनि यसको लागि टाइम निकाल्न सकेँ र एउटा उपन्यास निकालेर पब्लिस पनि गरेँ। अर्को कुरा क्ल्यारिटीको पनि हो। हामीले हरेक कुरालाई, हामी जे कुरा गर्छौँ त्यसलाई क्ल्यारिटीले हेर्न सक्नुपर्छ। हामीले कुनै पनि कुरा गरिरहेका छौँ भने हामीले त्यो किन गरिरहेका छौँ भन्ने क्ल्यारिटी पनि हुनुपर्छ। सपोज मैले मेरो टेक्स्ट बुकबाट कुनै टपिक पढिरहेको हुन्छु, त्यो टपिक मैले किन पढिरहेको हुन्छु त? कि त एक्जाममा त्यसबाट लेखेर मार्क्स पाउनको लागि पढिरहेको हुन्छु, कि त त्यो टपिकबाट पाएको ज्ञान म मेरो कुनै पेसेन्टको ट्रिटमेन्ट गर्नको लागि पढिरहेको हुन्छु, वा मलाई त्यो टपिक सिम्पली पढ्न इन्ट्रेस्ट लागिरहेको हुन्छ, त्यसको बारेमा बुझ्न इन्ट्रेस्ट लागिरहेको हुन्छ, त्यही फुलफिलमेन्टको लागि मैले त्यो टपिक पढिरहेको हुन्छु। मैले उपन्यास लेख्दाको इक्जाम्पल लिने हो भने म भित्र भएको एउटा कथालाई मूर्त रूप दिनको लागि मलाई भित्रैदेखि रहर लागिरहेको थियो र त्यही रहरलाई फुलफिल गर्नको लागि मैले उपन्यासको लागि टाइम निकालेँ र उपन्यास लेखेँ। यो मेरो प्रायोरिटीमा भएको कारणले गर्दाखेरि मैले यो गरेँ। एमबिबिएस गाह्रो विषय हो, करिकुलमको कन्टेन्ट हेर्ने हो भने धेरै पढ्नुपर्ने हुन्छ, तर हामी सोचौँ न, हामीले कति टाइम यत्तिकै फाली पनि रहेका हुन्छौँ, धेरै डेड टाइम पनि रहेको हुन्छ। हामीले कति टाइम यत्तिकै मोबाइल स्क्रल गरेर नै बिताइरहेका हुन्छौँ, नचाहेको गोसिप गरेर नै बिताइरहेका हुन्छौँ। त्यो टाइमलाई हामीले सदुपयोग गरेर हामीलाई गर्न मन लागेको कामहरू, हाम्रो बकेट लिस्टमा रहेका कुराहरू एचिभ गर्नको लागि स्पेन्ड गऱ्यौँ भने पक्कै पनि हामीले त्यो कुरालाई गर्न सक्छौँ। एउटा नोभल लेख्नु मेरो लागि प्रायोरिटी थियो, त्यही भएर म ल्यापटप मसँगै बोकेर हिँड्थेँ र जहिले टाइम मिल्थ्यो तब आफूलाई लेख्न मन लागेको कुराहरू ल्यापटपमा टाइप गर्ने गर्थेँ। यसरी नै मैले नोभल लेखेँ, त्यसपछि एडिटिङको लागि दिएँ र पब्लिस गरेँ। So it's all about priority. अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ प्लानिङ हो। यदि हामीले भोलि गर्नुपर्ने कामहरूलाई आजै प्लान गऱ्यौँ, आज दिनभरि गर्नुपर्ने कामहरूलाई बिहान नै प्लान गऱ्यौँ भने हामीले एक्टिभिटिजहरू गर्नको लागि डिरेक्सन पाउने गर्छौँ र यसैले नै हामीलाई धेरै कामहरू एकम्प्लिस गर्नको लागि हेल्प गर्छ। यदि हामीले हाम्रो डेलाई प्लान नै गरेनौँ भने समय यत्तिकै बितेर जान्छ, अननेसेसरी एक्टिभिटिजहरूमा नै समय बितेर जान्छ, हामीसँग गर्नको लागि कुनै डिरेक्सन नै हुँदैन, हामीले यत्तिकै टाइम स्पेन्ड गर्छौँ र त्यो टाइम यत्तिकै लस हुने गर्छ र यसले हामीले एचिभ गर्न खोजेको कुराहरू एचिभ गर्न सक्दैनौँ। अर्को एउटा इन्ट्रेस्टिङ एप्रोच रहेको छ आइडेन्टिटी। हामीले हामीलाई जुन रूपमा आइडेन्टिफाई गऱ्यौँ हामीले त्यही अनुसार नै कामहरू गर्न थाल्छौँ। यदि हामीले हामीलाई एउटा विद्यार्थीको रूपमा मात्र आइडेन्टिफाई गऱ्यौँ भने हामीले सिर्फ पढ्ने कुरामा मात्र ध्यान दिन्छौँ। तर मैले आफूलाई एउटा लेखक अथवा वानाबी राइटर ठान्ने गर्थेँ। त्यसैले म भित्रबाट नै ल है अब उपन्यास लेख्नुपर्छ भन्ने कुरा आउने गर्थ्यो र मैले लेख्ने गर्थेँ। यदि हामी कुनै कविता लेख्छौँ भने हामीले आफूलाई एउटा पोइटको रूपमा हेर्नुपर्छ। ल है म त एउटा पोइट हुँ है भनेपछि पोएम लेख्नको लागि उत्प्रेरणा आफै आउने गर्छ। यो एउटा साइकोलोजिकल एप्रोच भयो कुनै पनि कुरा एकम्प्लिस गर्नको लागि। फर इक्जाम्पल, कोही मान्छे एमबिबिएस पढ्दैछ र उसलाई बिजनेस सेटअप गर्नु मन छ र उसले आफूलाई एउटा बिजनेसम्यानको रूपमा हेऱ्यो भने उसले त्यही अनुसार एक्सन गर्न थाल्छ। त्यसैले हामीले कुन कुराले आफूलाई आइडेन्टिफाई गर्छौँ आफूभित्र, त्यसले हाम्रो एक्सन्सलाई डाइरेक्ट गर्ने गर्छ। टाइम म्यानेजमेन्ट सिर्फ टाइम म्यानेजमेन्ट मात्र नभएर सेल्फ म्यानेजमेन्ट पनि हो। हामीले आफैलाई आफूभित्रको आइडेन्टिटीलाई कसरी म्यानेज गर्छौँ त्यसमा पनि भर पर्छ। यिनै कुराहरू हुन्। सबैसँग बराबर नै टाइम हुन्छ। हामीले कुन कुरालाई प्रायोरिटी दिन्छौँ that matters, र हामीले हामीलाई कुन रूपमा आइडेन्टिफाई गरेका छौँ त्यही आइडेन्टिटीले नै हाम्रो अगाडिको एक्सन्सहरूलाई डिटर्माइन गर्ने गर्छ। त्यसैले if you want to start something, identify yourself as an achiever. यो एप्रोचबाट चाहिँ तपाईँहरूलाई काम गर्नको लागि अझ धेरै इन्सपिरेसन आउने गर्छ।